आजको बल्छी खेल्ने कार्यक्रममा हैन, बल्छी हैन यहाँ छ, पोर्कियो भयो। सज्जन चाहिँ त्यहाँ किरा निकाल्न जाँदैछ है, बल्छीको लागि बेट भनौँ। कहाँको तयार हो? किरा, यो किरा जान्छ बल्छीमा, बल्छी काँडामा, त्यो माछाले खान्छ।
माछा उद्घाटन भइसक्यो यहाँनिर हाम्रो मिस्टर सज्जन छन्त्यालबाट आजको दिनमा। अनि हाम्रो हन्टरहरू चाहिँ तिनजना, सज्जन छन्त्याल उद्घाटन भइसक्यो, त्यसपछि भरत छन्त्याल, त्यसपछि दानियल शेर्पाली है। एउटा हिँडिसक्यो। अह ल है, के होला जस्तो छ है।
एकजना मित्र चाहिँ पारी जाँदै हुनुहुन्छ होइन, के हुन्छ हेरौँ।
बादमा है माछा एउटा हन्टिङ हान्न सफल। एउटा माछा हन्टिङ भइरहेको छ त्यहाँनिर, किरा फेर्नुपर्ने अवस्था आयो त्यहाँनिर।
हामी तपाईँहरूलाई एउटा अनौठो चिज देखाउन चाहन्छौँ, कृपया क्यामेरा यतातिर फोकस गर्नुहोला। यहाँ चाहिँ दुईजना सम्भोग गरिरहेका छन्।
यो भनेको भ्यागुताको सम्भोग कार्यक्रम हो है,
एकअर्कालाई प्रेम गरिरहेका छन्।
प्रेम गरिरहेका छन् यहाँनिर। माछा नलागे पनि टाइम टाइममा चाहिँ किरा फेर्न पर्छ भन्ने हाम्रो मान्यता हो। त्यो हिसाबले चाहिँ हामी यहाँ किरा परिवर्तन गर्दै गरेको अवस्था छ यहाँनिर। त्यसमा थोरै निकालेर अनि फेरि भित्र हाल्दै। अनि भइहाल्यो त। यति भएपछि माछा तान्न काफी हुन्छ। ल let's try मारो यार।
अहिले त्यस्तो पानी के यसरी खाँदै यता यता ल्याइदिन्छ।
गाउँबारी, गाउँघरमा बस्नुको फाइदा यो छ कि फेरि। ल हेलो गाइज, के छ हालखबर? हावा लाग्यो भने त माछा लागेन नि, हावा लाग्यो भने माछा लागेन। कुराहरू यस्तो रहेछ यहाँनिर।
हान्दिर भने दुई तिन चार पिस, चारवटा माछा हान्दिर। ल बधाई छ, बधाई छ। एक, दुई, तिन, चार। ल चारवटा रहेछ। ल कडा। आयो। ल बधाई छ, मजा आयो, मजा आयो। अनि ल एक पिस हाने है। ल अड्कियो। अह आयो आयो आयो। किन हानेको? कडा। अह कडा नयाँ भयो नि, कडा प्रस्तुति दिइरहेछ है। छ है छ। कता कता सेतो फर्केको अँ भनेको होइन। बारी खाली, अगाडि दुई पिस। एक, दुई, दुई हान्यो नि। यता खाली। उता एउटा पर्नु छ पर। एक हन्ट। मजा आयो, मजा आयो। यति भएपछि त घर गएपछि खाना मजा आइहाल्छ नि। उता चाहिँ आयो है। मजैमै छु, मजैमै छु। दुईटा रहेछ। कडा हानिरहेछ है अनिलले। दुईटा भनेको तिनवटा रहेछ कि हो। दुई, तिन, होइन चारै रहेछ कि हो जस्तो लाग्यो। चार हो त। अर्को पनि छ कि हो। चार रहेछ, चार।
त्यहाँ माछा लागेछ तलतिरमा यार, त्यहाँ माछा लागेछ त।
लागेछ कहाँको त्यही भएर हेराइ भनेको।
जाल अलि दबाएर झिक्न पर्छ के। ऊ छ छ छ गयो केटाहरू, केटाहरू गएछ नि त यार।
तल लागेको थियो यार।
लागेछ त नि, मैले नि सेतो देखेको।
यहाँ जाल अत्तिको झिक्छु भन्दा
ल माछा मार्न सफल भइरहेछ है हाम्रो वीरेन्द्र। लाग्यो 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 लाग्यो, छ है छ। आयो, राम्रै पिस आयो। उता चाहिँ के हुन्छ त? यो कडा, उता चाहिँ खाली है। प्रस्तुति कडा। दबाएर दिइरहेछ केटाले। के छ? छ अनि भने होइन त, यसरी हो नि केटा माछा मार्ने यार। ल मजा आइरहेछ। छ है छ, सक्लै छ यार। हेर यार, बाहिर बात रहेछ। तेरो के भयो थाहा छ? पासा माथि उठ्यो धेरै जालमा। ल मजा आयो मजा। यो त उहाँ पाडी माछा भेटायो फेरि। फुस्कायो। हो आयो आयो। अनि यसरी आउँछ नि माछा। हानिरहेछ हानिरहेछ। अह अह अह। ल यहाँनिर फेरि माछा मार्न सफल है वीरेन्द्र, मिस्टर वीरेन्द्र। एउटा हो। ल अब ल हान। अलि उता होइन हान्ने, अलि त्यही हानिस्। छ छ छ छ माछा छ माछा छ।
सब भित्र त्यो लाग्छ।
अनि ल पारी पनि आयो, वारी पनि आयो है। दुई साइडमै माछा है, माछा। यता खाली आयो माछा, आयो आयो आयो। मौरीबाट धन्न धन्न बच्न सफल भइयो है। छ छ छ। ल पारी खाली, वारी चाहिँ एउटा हान्न सफल है। ल बधाई छ, बधाई छ।
निस्किने हो
अँ
निस्किने हो।
के भन्छ? हाँ? छ छ छ छ छ। ल अब निस्किने भन्दै थियो, ठ्याक्क अन्तिममा एउटा माछा मार्न सफल भए मिस्टर अनिल, अनिल किङ। ल मजा आयो, मजा आयो। अब चाहिँ यिनीहरू पनि निस्किने तयारी गर्दैछन् है गाइजहरू। यहाँ वीरेन्द्र पनि अब उस भइसक्यो, जाल प्याक भइसक्यो, उसको पनि प्याक हुँदैछ। अनि माछा हेरिदिउँ त आजको के कति मारे केटाहरूले। ल खै आजको माछा हेरिदिउँ। ल यति भएपछि लगभग कति छ, आधा केजी त होला नि होइन? आधा केजी वरपर माछा छ यहाँ चाहिँ होइन। यति भनेपछि छाक पुग्यो कि अब। अनि उसको माछा हेर्न बाँकी छ, कति मारिरहेको छ उसले। अनि खोला तर्दै गरेको अवस्था छ यहाँनिर चाहिँ। अब घर जानको लागि खोला तरेर वारी आएपछि घर जाने कार्यक्रम। माछा हेरिदिउँ न त। अनि कस्तो रह्यो त आजको जाल खेल्ने कार्यक्रम? बेकार भयो। ल बेकार भयो भन्ने कुरा भयो है यहाँनिर। हाम्रो मिस्टर अनिलले बेकार भयो भनिरहेको छ। खै माछा हेरौँ त आजको।
खै गुनल ल्याउँदा कुनै
हात चिसो तेरो।
ए हुन्न के देऊ न, देऊ त, देऊ त,
बो बो बो। ल आजको माछा चाहिँ यो हो है अनिलको नगर के, लगभग 1 केजी वरपर होला यो माछा है।
देऊ न यहाँ छिटो।
यो फेरि हन्टर पनि हो। अनि उहाँ तल चरा देखिरहेछ,